सिङ्गो नेपाललाई नै स्तब्ध पार्ने गरी सम्पूर्ण नेपालीको मन रुने गरी एउटा भीषण दुर्घटना भयो र यस हवाई दुर्घटनाले हामी सबैलाई अत्यन्तै दुखित बनाएको छ, स्तब्ध बनाएको छ। यसमा निकै ठुलो सङ्ख्यामा हताहत भएको र जो हताहत भएको छैन त्यो पनि गम्भीर घाइते भएको अवस्था। यस्तो अवस्थामा यो अत्यन्तै दुःखद कुरा हो। जहाँसुकैका नेपाली थुप्रै परेका छन्, नेपाली मात्रै होइन जहाँसुकैका परे पनि दुःखको कुरा हो र सबैप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु जो दिवंगत हुनुभएको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जसको परिवारमा पारिवारिक हिसाबले परिवारका सदस्य गुमाएर दुःख परेको छ, म संवेदना व्यक्त गर्न चाहन्छु। यसको सबै उपचार लगायतका प्रबन्ध त सरकारले गर्नेछ, यसका आफ्ना कानुनी प्रबन्धहरू छन्, ती पनि हुन्छ। सरकारको तर्फबाट यो के कारणले यस्तो भयो र यत्रो दुर्घटना भयो भन्ने सम्बन्धमा आयोग गठन गरिनेछ र थप कामहरू के गर्नुपर्छ त्यो गरिनेछ। तत्काल उद्धार कार्यमा नेपाली सेनाको जुन तत्परता रह्यो त्यो प्रशंसनीय तहमा रह्यो। त्यसै गरी उद्धारमा खटिएका नेपाली सेना लगायतका प्रहरी, सशस्त्र प्रहरी वा अग्नि नियन्त्रक र एयरपोर्टसँग सम्बन्धित कर्मचारीहरूको जुन तदारुकता रह्यो, अस्पतालहरूको एम्बुलेन्सहरूको जुन तदारुकता रह्यो, यी सबैले प्रशंसायोग्य काम गरेका छन्। म धन्यवाद भन्न चाहन्छु सबैलाई। यस दुःख घडीमा म सबैसँग दुःख सेयर गर्न चाहन्छु। हामी सबै दुखी छौँ, संवेदना सबैमा व्यक्त गर्न चाहन्छु। धेरै नराम्रो दुर्घटना हो। हाम्रो हवाई क्षेत्रसँग सम्बन्धित अधिकारीहरूले गराएको जानकारी अनुसार प्लेनले कुनै अप्ठ्यारो पर्यो नभनेको, इमर्जेन्सी पर्यो नभनेको, प्लेनमा खराबी आयो भने पनि नभनेको र सामान्य अवस्थामा ल्यान्ड गर्न खोजेको जस्ता कुराहरू आएका छन्। त्यसको हामी छानबिन अझै आयोगबाट गर्छौँ र यसमा म बङ्गलादेश सरकार, बङ्गलादेशको विमान कम्पनी लगायत सबैप्रति पनि संवेदना व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। मैले बङ्गलादेशका प्रधानमन्त्रीजीसँग पनि कुरा गर्न खोजेँ, उहाँ सिङ्गापुर हुनुहुँदो रहेछ, विदेशमा हुनुहुँदो रहेछ, त्यस कारण तत्काल कुराकानी हुन सकेन। तर हाम्रा विभिन्न तहमा बङ्गलादेशसँग पनि कुरा भइरहेको छ र आज हामी सबैका लागि एउटा अत्यन्तै दुःखद दिन बनेको छ, दुःखको घडी बनेको छ। हामी सबै दुःखी छौँ र यस्तो दुःख फेरि नआओस् भन्नका लागि के गर्नुपर्छ त्यतापट्टि पनि हाम्रो ध्यान हुन्छ। अब अहिले यति नै हो।